विगतका शिक्षक सेवा आयोगका परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षा प्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ। सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगत सम्म सङ्घ प्रदेश तहका प्रा.स. शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउने नै छन्। सफलताको सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। आज म प्रा.स. प्राविधिक सहायक शिक्षाको प्राविधिक सहायकको खुला प्रतियोगितात्मक परीक्षाका लागि सङ्घ र सातै प्रदेशसँग सम्बन्धित विषयगत प्रश्न उत्तरहरू लिएर आएको छु। आजको शीर्षक रहेको छ शिक्षाको परिचय। यस अन्तर्गत आजका प्रश्न उत्तर भएका शीर्षकहरूमा शिक्षाको अर्थ, परिभाषा, उद्देश्य तथा तहगत सक्षमता, त्यसैगरी शिक्षाका विभिन्न स्वरूपहरू, औपचारिक, अनौपचारिक र अरीतिक शिक्षा, त्यसैगरी शिक्षाका कार्यहरू व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, राजनीतिक तथा सांस्कृतिक। त्यसैगरी अर्को मुद्दा रहेको छ शिक्षामा विविधता, परिचय, व्यवस्थापन गर्ने तरिका, शिक्षामा सामाजिक न्याय, समावेशी शिक्षाको अवधारणा र रणनीतिहरू, शिक्षामा समता र समानता, समतामूलक शिक्षाका रणनीतिहरू, आवश्यकतामा आधारित शिक्षा, अधिकारमा आधारित शिक्षाको परिचय तथा विशेषता, आवश्यकतामा आधारित र अधिकारमा आधारित शिक्षाको तुलना, यी विषयवस्तुसँग जोडिएर आजका प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। तपाईँ यससँग सम्बन्धित प्रश्नहरू र तिनका उत्तर हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। छोटो उत्तर आउने प्रश्नहरू। शिक्षाको उद्देश्य र तहगत सक्षमता बीचको सम्बन्ध स्पष्ट गर्दै आधारभूत, माध्यमिक र उच्च शिक्षामा विकास गरिनुपर्ने प्रमुख सक्षमताहरूको समालोचनात्मक विश्लेषण गर्नुहोस्। त्यसैगरी औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाको अवधारणात्मक भिन्नता स्पष्ट गर्दै नेपाल जस्तो विकासोन्मुख मुलुकमा यी तिनै स्वरूपलाई एक अर्कासँग पूरक बनाउने व्यावहारिक उपायहरू सुझाव दिनुहोस्। अर्को मुद्दा रहेको छ शिक्षाका व्यक्तिगत, सामाजिक र राष्ट्रिय कार्यहरूमध्ये कुन कार्य आजको नेपालको सन्दर्भमा बढी प्राथमिक हुनुपर्छ? आफ्नो तर्कलाई आर्थिक र सांस्कृतिक दृष्टिकोणसँग जोडेर व्याख्या गर्नुहोस्। त्यसैगरी अर्को प्रश्न रहेको छ चौथो नम्बरमा शिक्षामा विविधता व्यवस्थापन, सामाजिक न्याय र समावेशी शिक्षा बीचको अन्तर्सम्बन्ध स्पष्ट गर्दै समतामूलक शिक्षामा कम्तीमा 3 प्रभावकारी रणनीतिहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस्। लामो प्रश्न निम्न अनुसार रहेका छन्। लामो उत्तर आउने प्रश्न। शिक्षालाई मानव विकासको आधार स्तम्भका रूपमा लिँदै यसको अर्थ, उद्देश्य, तहगत सक्षमताहरूको समग्र विश्लेषण गर्नुहोस्। औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाका स्वरूपहरू बीचको अन्तर्सम्बन्ध स्पष्ट गर्दै व्यक्तिको सर्वाङ्गीण विकासमा यी शिक्षाका स्वरूपहरूले खेल्ने भूमिकाको समालोचनात्मक मूल्याङ्कन गर्नुहोस्। शिक्षाका व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, राजनीतिक तथा सांस्कृतिक कार्यहरूको चर्चा गर्दै विविधतायुक्त समाजमा शिक्षा कसरी सामाजिक न्यायको संवाहक बन्न सक्छ भन्ने विषयमा विवेचना गर्नुहोस्। यस सन्दर्भमा नेपाल समावेशी शिक्षाको अवधारणा, समता र समानताको भिन्नता तथा समतामूलक शिक्षाका रणनीतिहरूको व्यावहारिक प्रयोगमाथि विश्लेषण गर्नुहोस्। अर्को मुद्दा रहेको छ आवश्यकतामा आधारित शिक्षा र अधिकारमा आधारित शिक्षाको अवधारणात्मक पृष्ठभूमि स्पष्ट गर्दै दुवै शिक्षाका विशेषताहरूको तुलनात्मक अध्ययन गर्नुहोस्। नेपाल जस्तो विकासोन्मुख देशको शैक्षिक सन्दर्भमा कुन दृष्टिकोण बढी प्रभावकारी देखिन्छ भन्ने विषयमा तर्कसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यी प्रश्नका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अब निरन्तर रूपमा हेर्नुहोला। पहिलो प्रश्न रहेको छ छोटो उत्तर आउने। शिक्षाको उद्देश्य र तहगत सक्षमता बीचको सम्बन्ध स्पष्ट गर्दै आधारभूत, माध्यमिक र उच्च शिक्षामा विकास गर्नुपर्ने प्रमुख सक्षमताहरूको समालोचनात्मक विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ तह अनुसार सक्षमता जीवनोपयोगी शिक्षाको सुनिश्चितता। शिक्षाको उद्देश्य व्यक्तिको सर्वाङ्गीण विकास गर्दै उसलाई समाजोपयोगी, जिम्मेवार र सक्षम नागरिक बनाउनु। यही उद्देश्यलाई व्यवहारमा अपनाउन तहगत शिक्षामा फरक फरक सक्षमता विकास गरिनु आवश्यक छ।
आवश्यक हुन्छ। आधारभूत, माध्यमिक र उच्च शिक्षा आफ्नै चरणगत आवश्यकतासँग सम्बन्धित छन्। यसले सिकाइको गहिराई र प्रयोगशीलतालाई क्रमशः विस्तार गर्छ। तहगत सक्षमता भनेको ज्ञान, सिप, मूल्य र दृष्टिकोणको संयोजन हो, जुन व्यक्तिलाई जीवन र पेसागत चुनौती सामना गर्न सक्षम बनाउँछ। जसले व्यक्तिलाई जीवन र पेसागत चुनौती सामना गर्न सक्षम बनाउँछ। त्यसैले शिक्षाको उद्देश्य र तहगत सक्षमता बीच गहिरो अन्तर्सम्बन्ध रहेको हुन्छ। यसको समालोचनात्मक विश्लेषण आजको समयको आवश्यकता हो। शिक्षाको उद्देश्य र तहगत सक्षमता बीचको सम्बन्ध तथा आधारभूत, माध्यमिक र उच्च शिक्षामा विकास गर्नुपर्ने प्रमुख सक्षमताहरूको समालोचनात्मक विश्लेषण। शिक्षाको उद्देश्य र तहगत सक्षमता बीचको सम्बन्ध। शिक्षा कुनै पनि समाजको सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनीतिक रूपान्तरणको प्रमुख साधन हो। शिक्षाको उद्देश्य केवल ज्ञान हस्तान्तरणमा सीमित नभई व्यक्तिको सर्वाङ्गीण विकास, जीवनोपयोगी सिप अभिवृद्धि, नागरिक चेतनाको विकास तथा राष्ट्रिय आवश्यकता अनुसार सक्षम जनशक्ति उत्पादन गर्नु हो। यही उद्देश्यको प्राप्तिका लागि शिक्षालाई विभिन्न तहमा विभाजन गरी तहगत सक्षमता निर्धारण गरिएको हुन्छ। तहगत सक्षमता भन्नाले शिक्षाको प्रत्येक तह पुरा गरेपछि सिक्ने व्यक्तिमा अपेक्षित ज्ञान, सिप, दृष्टिकोण, मूल्य र व्यवहारको एकीकृत स्वरूप हो। यस अर्थमा शिक्षाको उद्देश्य, तहगत सक्षमता एक अर्कासँग घनिष्ठ रूपमा अन्तर सम्बन्धित छन्। उद्देश्यले के बनाउने भन्ने दिशानिर्देश गर्छ भने सक्षमताले कसरी सक्षम बनाउने भन्ने व्यावहारिक मार्गचित्र प्रदान गर्छ। यही उद्देश्य स्पष्ट छ। यदि उद्देश्य स्पष्ट छ तर सक्षमता कमजोर छ भने शिक्षा निष्प्रभावी हुन्छ र सक्षमता भए पनि उद्देश्य असम्बद्ध भएमा शिक्षा दिशाहीन हुन्छ। आधारभूत शिक्षामा विकास गर्नुपर्ने प्रमुख सक्षमताहरू। आधारभूत शिक्षा कक्षा 1-8 व्यक्तित्व निर्माणको आधारशिला हो। यस तहको मुख्य उद्देश्य साक्षर, नैतिक, सामाजिक रूपमा जिम्मेवार र सिकाइप्रति सकारात्मक दृष्टिकोण भएको नागरिक तयार गर्नु। प्रमुख सक्षमताहरू: आधारभूत साक्षरता र सङ्ख्यात्मक सक्षमता, सञ्चार सक्षमता, सामाजिक तथा नैतिक सक्षमता, आत्मपरिचय र नागरिक चेतना सिक्न सक्ने सक्षमता। समालोचनात्मक विश्लेषण। नेपालको सन्दर्भमा आधारभूत शिक्षामा पाठ्यक्रमले सक्षमता केन्द्रित दृष्टिकोण अवलम्बन गरे पनि कक्षा कोठाको अभ्यास अझै स्मरणमुखी छ। जीवनोपयोगी सिप, समस्या समाधान र सृजनशीलतालाई अपेक्षित प्राथमिकता दिन सकिएको छैन। यसले शिक्षाको उद्देश्य जीवनका लागि शिक्षा र वास्तविक सक्षमता विकासबीच खाडल सिर्जना गरेको देखिन्छ। माध्यमिक शिक्षामा विकास गर्नुपर्ने प्रमुख सक्षमताहरू। माध्यमिक शिक्षा कक्षा 9-12 आधारभूत शिक्षाबाट प्राप्त क्षमताको परिष्कार र भविष्यको पेसागत वा उच्च शिक्षाको तयारी चरण हो। यसको उद्देश्य विश्लेषणात्मक, निर्णयात्मक, सिपयुक्त र उत्तरदायी युवा उत्पादन गर्नु हो। प्रमुख सक्षमता: समालोचनात्मक, विश्लेषणात्मक र विश्लेषणात्मक सोच, समस्या समाधान र निर्णय क्षमता, सूचना र प्रविधिमा सक्षमता, पेसागत तथा करियर सक्षमता, सामाजिक उत्तरदायित्व र नेतृत्व क्षमता, समालोचनात्मक दृष्टिकोण विश्लेषण। माध्यमिक तहमा सक्षमता विकासको अपेक्षा उच्च भए तापनि परीक्षामुखी शिक्षा प्रणालीले विद्यार्थीलाई अङ्क केन्द्रित बनाएको छ। सिपयुक्त प्राविधिक तथा व्यावसायिक सक्षमताको विकास सीमित छ। फलस्वरूप माध्यमिक शिक्षा पुरा गरेका धेरै विद्यार्थीहरू न त रोजगारीका लागि सक्षम हुन्छन्, न त उच्च शिक्षाका लागि पर्याप्त रूपमा तयार हुन्छन्। उच्च शिक्षामा विकास गरिनुपर्ने प्रमुख सक्षमताहरू। उच्च शिक्षा, विश्वविद्यालय तथा प्राविधिक शिक्षा राष्ट्र विकासका लागि नेतृत्व र विशेषज्ञता उत्पादन गर्ने तह हो। यसको उद्देश्य ज्ञान सिर्जना, अनुसन्धान, नवप्रवर्तन, प्रतिस्पर्धी मानव संसाधन विकास हो। प्रमुख सक्षमताहरू: विशेषीकृत ज्ञान र पेसागत दक्षता, अनुसन्धान, नवप्रवर्तन, विश्लेषण क्षमता, नीतिगत व्यवस्थापकीय र नेतृत्व सक्षमता, वैश्विक नागरिक र नैतिक उत्तरदायित्व, जीवनपर्यन्त सिकाइ सक्षमता। समालोचनात्मक विश्लेषण। नेपालको उच्च शिक्षामा सिद्धान्त र व्यवहारबीच असन्तुलन, अनुसन्धान संस्कृतिको कमजोरी र श्रम बजारसँगको कमजोर समन्वय प्रमुख समस्या हो। शिक्षाको उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी जनशक्ति र उत्पादन भएको सक्षमताबीच मेल नखानु गम्भीर चुनौतीको रूपमा देखिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षाको उद्देश्य र तहगत सक्षमताबीचको सम्बन्ध पूरक र क्रमिक छ। आधारभूत शिक्षाले शिक्षाको जग बसाल्छ, माध्यमिक शिक्षाले सोच र सिपलाई विस्तार गर्छ भने उच्च शिक्षाले पेसागत बौद्धिक परिपक्वता प्रदान गर्छ। तर सक्षमता विकास उद्देश्य अनुरूप हुन नसक्दा शिक्षा अपेक्षित रूपमा प्रभावकारी बन्न सकेको छैन। त्यसैले पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन प्रणालीलाई तहअनुसार सक्षमता मैत्री बनाउन आवश्यक छ। व्यावहारिक, जीवन उपयोगी र मूल्यमा आधारित सक्षमता विकासमा जोड दिए मात्र शिक्षा व्यक्तिको जीवन र समाज दुवैका लागि अर्थपूर्ण र उपयोगी बन्न सक्छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाको अवधारणात्मक भिन्नता स्पष्ट गर्दै नेपाल जस्तो विकासोन्मुख मुलुकमा यी तिनै स्वरूपहरूलाई एकअर्कासँग पूरक बनाउने व्यावहारिक उपायहरू सुझाव दिनुहोस्। यस प्रश्नको उत्तर रहेको छ पुस्तक, अनुभव र संस्कारको समन्वयबाटै जीवनोपयोगी शिक्षा। शिक्षा मानव जीवनको सर्वाङ्गीण विकासको आधार हो। समाजमा शिक्षा विभिन्न स्वरूपमा प्रदान गरिन्छ। यसमा औपचारिक, अनौपचारिक र अरीतिक शिक्षा प्रमुख मानिन्छन्। औपचारिक शिक्षा विद्यालय र विश्वविद्यालय जस्ता संस्थाबाट निश्चित पाठ्यक्रम र मूल्याङ्कन प्रणाली मार्फत प्रदान गरिन्छ। अनौपचारिक शिक्षा तालिम गोष्ठी र जनचेतनामूलक कार्यक्रम मार्फत लचिलो ढङ्गले प्राप्त हुन्छ भने अरीतिक शिक्षा परिवार, समाज र संस्कारबाट स्वाभाविक रूपमा सिकिन्छ। नेपाल जस्तो विकासोन्मुख मुलुकमा यी तिनै शिक्षाको समन्वयले मात्र व्यावहारिक, सिपमूलक र जीवनोपयोगी जनशक्ति उत्पादन गर्न सकिन्छ। शिक्षा मानव विकासको मूल आधार हो। कुनै पनि मुलुकको सामाजिक, आर्थिक तथा सांस्कृतिक उन्नतिका लागि शिक्षा प्रणाली प्रभावकारी, समावेशी र जीवनोपयोगी हुनु आवश्यक हुन्छ। आधुनिक शिक्षा प्रणालीमा औपचारिक, अनौपचारिक र अरीतिक शिक्षा तिनै स्वरूप महत्त्वपूर्ण मानिन्छन्। नेपाल जस्तो विकासोन्मुख मुलुकमा सीमित स्रोत, भौगोलिक विविधता, सामाजिक र असमानताका कारण यी तिनै प्रकारका शिक्षालाई पृथक होइन, पूरक र समन्वित रूपमा सञ्चालन गर्नु अपरिहार्य देखिन्छ। औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाको अवधारणात्मक भिन्नता। औपचारिक शिक्षा भनेको केवल सरकार र मान्यता प्राप्त निकायद्वारा तोकिएको पाठ्यक्रम, निश्चित उमेर समूह, समयावधि, मूल्याङ्कन प्रणाली र प्रमाणपत्र सहित विद्यालय, विश्वविद्यालय तथा कलेज तथा विश्वविद्यालयमा सञ्चालन हुने शिक्षा हो। औपचारिक शिक्षा भनेको यो संरचित र नियोजित हुन्छ, पाठ्यक्रम र पाठ्यपुस्तक आधारित हुन्छ, परीक्षा र प्रमाणपत्र मुखी हुन्छ, दीर्घकालीन शैक्षिक र पेसागत विकासमा केन्द्रित हुन्छ। अनौपचारिक शिक्षा भनेको विद्यालय बाहिर सञ्चालन हुने लचिलो पाठ्यक्रम, उमेरको सीमा नरहने, आवश्यकता र जीवन उपयोगी सिपमा केन्द्रित शिक्षा हो। साक्षरता र निरक्षरता उन्मूलन, सिपमूलक तालिम, अनिवार्य प्रमाणपत्र नहुने, समुदायमुखी र लचकदार, औपचारिक शिक्षाबाट वञ्चित समूह लक्षित हुन्छ। अरीतिक शिक्षा भनेको दैनिक जीवनमा अनुभव, सामाजिक अन्तर्क्रिया, परिवार, सञ्चार माध्यम, संस्कार र संस्कृतिबाट स्वतः प्राप्त हुने शिक्षा हो। असंरचित र अनियोजित, जीवनभर चलिरहने, मूल्य, आचरण, व्यवहार र जीवन दृष्टि विकासमा प्रभावकारी, परिवार, समाज र परिवेश प्रमुख स्रोत। नेपाल जस्तो विकासोन्मुख मुलुकमा यी शिक्षालाई पूरक बनाउन आवश्यकता। नेपालमा अझै पनि विद्यालय पहुँच बाहिरका बालबालिका विद्यालय छोड्ने दर, बेरोजगारी, सिपको अभाव, सामाजिक विभेद विद्यमान छन्। यस्तो अवस्थामा केवल औपचारिक शिक्षा मात्र पर्याप्त नहुने भएकाले अनौपचारिक र अरीतिक शिक्षासँगको समन्वयबाट मात्र समग्र मानव विकास सम्भव हुन्छ। तिनै स्वरूपका शिक्षालाई एकअर्कासँग पूरक बनाउने व्यावहारिक उपायहरू, नीतिगत तथा संरचनागत समन्वय। शिक्षा नीतिमा औपचारिक, अनौपचारिक र अरीतिक शिक्षालाई एकीकृत दृष्टिकोणबाट समेट्ने, स्थानीय तहलाई अनौपचारिक शिक्षा प्रवर्धनमा स्पष्ट अधिकार र स्रोत प्रदान गर्ने, औपचारिक शिक्षामा जीवनोपयोगी सिप समावेश गर्ने, पाठ्यक्रममा स्थानीय सिप, उद्यमशीलता, नैतिक शिक्षा र जीवन सिप समावेश गर्ने, अरीतिक शिक्षाबाट प्राप्त अनुभवलाई कक्षा कोठासँग जोड्ने, अनौपचारिक शिक्षालाई औपचारिक कक्षा शिक्षासँग जोड्ने, अनौपचारिक शिक्षाबाट प्राप्त सिपलाई समतुल्यता प्रणाली मार्फत औपचारिक शिक्षामा मान्यता, खुला र वैकल्पिक शिक्षा प्रणाली विस्तार यी रहेका छन्। त्यसै गरी समुदाय र परिवारको सक्रिय सहभागिता, अभिभावक शिक्षा कार्यक्रम सञ्चालन, स्थानीय ज्ञान, संस्कार र संस्कृतिलाई शिक्षण प्रक्रियामा प्रयोग, सूचना तथा सञ्चार प्रविधिको उपयोग, रेडियो, टेलिभिजन, मोबाइल, अनलाइन माध्यमबाट अरीतिक र अनौपचारिक शिक्षा प्रवर्धन गर्ने, डिजिटल सामग्री मार्फत आजीवन सिकाइको संस्कृति विकास गर्ने, शिक्षा तथा शैक्षिक जनशक्तिको क्षमता विकास, शिक्षकलाई बहुआयामिक शिक्षण दृष्टिकोणबाट तालिम। निष्कर्ष: औपचारिक, अनौपचारिक र अरीतिक शिक्षा अलग अलग स्वरूप भए तापनि तिनैको साझा लक्ष्य सक्षम, जिम्मेवार र आत्मनिर्भर नागरिक निर्माण हो। नेपाल जस्तो विकासोन्मुख मुलुकमा यी शिक्षालाई प्रतिस्पर्धी होइन, पूरक र परस्पर सहयोग प्रणालीको रूपमा विकास गर्न सकेमा शिक्षा प्रणाली प्रभावकारी, समावेशी र जीवनोपयोगी बन्नेछ। यसले दीर्घकालीन राष्ट्रिय विकास र सामाजिक रूपान्तरणमा ठोस योगदान पुर्याउनेछ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षाका व्यक्तिगत, सामाजिक र राष्ट्रिय कार्यहरूमध्ये कुन कार्य आजको नेपाली सन्दर्भमा बढी प्राथमिक हुनुपर्छ? आफ्नो तर्कलाई आर्थिक, सांस्कृतिक दृष्टिकोणसँग जोडेर व्याख्या गर्नुहोस्।
यस प्रश्नको उत्तर रहेको छ सशक्त शिक्षा नै समृद्ध राष्ट्रको आधार। शिक्षा व्यक्तिको जीवन परिवर्तन गर्ने, समाजलाई सचेत बनाउने र राष्ट्रलाई समृद्धितर्फ डोर्याउने मूल आधार हो। शिक्षाका व्यक्तिगत, सामाजिक र राष्ट्रिय तिनै कार्यहरू आपसमा सम्बन्धित छन्, तर आजको नेपाली सन्दर्भमा राष्ट्रिय कार्यलाई बढी प्राथमिकता दिनु अत्यन्त आवश्यक देखिन्छ। राजनीतिक अस्थिरता, आर्थिक निर्भरता, बेरोजगारी र सांस्कृतिक विचलन जस्ता समस्याले राष्ट्रलाई कमजोर बनाइरहेका छन्। यस्तो अवस्थामा शिक्षा राष्ट्रमुखी हुन जरुरी छ। आर्थिक विकासका लागि दक्ष जनशक्ति उत्पादन, सांस्कृतिक पहिचान जोगाउन राष्ट्रिय चेतनामूलक शिक्षा अपरिहार्य बनेको छ। त्यसै गरी शिक्षाका व्यक्तिगत र राष्ट्रिय र सामाजिक र राष्ट्रिय कार्यमध्ये आजको नेपाली सन्दर्भमा बढी प्राथमिकता हुनुपर्ने कार्य सामाजिक र आर्थिक दृष्टिकोणबाट विश्लेषण। शिक्षा व्यक्तिको सर्वाङ्गीण विकास, समाजको रूपान्तरण, राष्ट्रको समुन्नत आधार स्तम्भ हो। शैक्षिक चिन्तनमा शिक्षाका व्यक्तिगत, सामाजिक र राष्ट्रिय कार्यलाई परस्पर सम्बन्धित मानिए पनि आजको नेपाली सन्दर्भमा राष्ट्रिय कार्यलाई उच्च प्राथमिकता दिनु अपरिहार्य देखिन्छ, किनकि राष्ट्र सुदृढ भए मात्र व्यक्ति र समाज दीर्घकालीन रूपमा सबल बन्न सक्छन्। शिक्षाका तीन प्रमुख कार्यहरूको विवेचना। व्यक्तिगत कार्य, व्यक्तिको शारीरिक, मानसिक, नैतिक र बौद्धिक क्षमताको विकास, जीवनोपयोगी सिप र आत्मनिर्भरता। त्यसै गरी सामाजिक कार्य, सामाजिक एकता, सहअस्तित्व, नागरिक चेतना, सामाजिक मूल्य मान्यताको संरक्षण र राष्ट्रिय कार्य, राष्ट्रिय एकता, आर्थिक विकास, सुशासन, राष्ट्रिय पहिचान, सार्वभौमिकता र आत्मनिर्भरता। यी तिनै कार्य परिपूरक भए पनि समसामयिक आवश्यकता र राष्ट्रिय चुनौतीका आधारमा प्राथमिकता निर्धारण आवश्यक हुन्छ। त्यसै गरी आजको नेपाली सन्दर्भमा राष्ट्रिय कार्यको प्राथमिक आर्थिक दृष्टिकोणबाट नेपाल अहिले पनि आयातमुखी अर्थतन्त्र, युवा जनशक्ति, वैदेशिक रोजगारमा निर्भरता, उद्यमशीलताको कमी र सिप शिक्षा र श्रम बजारबीच असन्तुलन जस्ता समस्याबाट ग्रसित छ। यस सन्दर्भमा शिक्षा रोजगारमुखी, सिपमूलक र उद्यमशीलता प्रवर्धन गर्ने हुनुपर्छ। प्राविधिक तथा व्यावसायिक शिक्षाबाट स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। शिक्षाले मानव पुँजी विकास गरी राष्ट्रिय उत्पादन कर आधार र आर्थिक निर्भरता बढाउन मद्दत गर्छ। यदि शिक्षा व्यक्तिगत सफलता वा प्रमाणपत्रमुखी मात्र रह्यो भने राष्ट्रिय अर्थतन्त्र बलियो बन्न सक्दैन। त्यसैले राष्ट्रिय आर्थिक आवश्यकता अनुसार जनशक्ति उत्पादन गर्ने शिक्षाको प्रमुख भूमिका सर्वोपरि हुन्छ। सांस्कृतिक दृष्टिकोणबाट वैश्वीकरण, डिजिटल माध्यम र विदेशी संस्कृतिको प्रभावका कारण नेपाली भाषा, मौलिक संस्कृति, परम्परा, मूल्य मान्यता कमजोर बन्दै गइरहेका छन्। युवा पुस्तामा राष्ट्रिय पहिचानप्रति आकर्षण घट्दो छ। यस अवस्थामा शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत राष्ट्रिय इतिहास, संस्कृति वा पहिचानको संरक्षण तथा प्रवर्धन, राष्ट्रिय नागरिक कर्तव्य र संवैधानिक मूल्यको विकास, विविधताभित्रको एकताको चेतना विकास अत्यन्त आवश्यक देखिन्छ। सांस्कृतिक रूपमा सबल राष्ट्र नै दीर्घकालीन रूपमा सामाजिक रूपमा एकीकृत र आर्थिक रूपमा स्थिर हुन्छ। राष्ट्रिय कार्यलाई प्राथमिकता तथा व्यक्तिगत र सामाजिक कार्य। राष्ट्रिय उद्देश्य अनुसार शिक्षाले व्यक्तिलाई सक्षम, अनुशासित र उत्तरदायी बनाउँछ। सामाजिक सद्भाव, सहिष्णुता र समावेशिता स्वतः प्रवर्धन हुन्छ। व्यक्तिको व्यक्तिगत विकास राष्ट्रको विकाससँग जोडिन्छ, यसले ब्रेन ड्रेनलाई ब्रेन गेनमा रूपान्तरण गर्न सक्छ। यसर्थ राष्ट्रिय कार्यलाई केन्द्रमा राखिएको शिक्षा नै व्यक्ति र सामाजिक कार्यको प्रभावकारी माध्यम बन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। शिक्षाका व्यक्तिगत, सामाजिक र राष्ट्रिय कार्यहरू परस्पर अन्तर सम्बन्धित भए पनि आजको नेपाली आर्थिक अवस्था, सांस्कृतिक चुनौती र राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गर्दा शिक्षाको राष्ट्रिय कार्यलाई उच्च प्राथमिकता दिनु अपरिहार्य छ। राष्ट्रिय आवश्यकतामा आधारित आर्थिक रूपले उत्पादनशील, सांस्कृतिक रूपमा पहिचानयुक्त शिक्षा प्रणाली नै आजको नेपालको दिगो विकास र सुशासन समुन्नत भविष्यको आधार। त्यसै गरी चौथो प्रश्न र यसको उत्तर निम्नानुसार रहेको छ। चौथो प्रश्न रहेको छ, शिक्षामा विविधता व्यवस्थापन, सामाजिक न्याय र समावेशी शिक्षा बीचको अन्तर सम्बन्ध स्पष्ट गर्दै समतामूलक शिक्षाका कम्तीमा तीन प्रभावकारी रणनीतिहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सबैका लागि समान अवसर यही हो समतामूलक शिक्षाको आधार। शिक्षा समाज रूपान्तरणको सबैभन्दा सशक्त माध्यम हो। विविधतायुक्त समाजमा सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्न विविधता व्यवस्थापन, सामाजिक न्याय र समावेशी शिक्षाबीचको अन्तर्सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुन्छ। विविधता व्यवस्थापनले विद्यार्थीको भाषा, संस्कृति, क्षमता र सामाजिक पृष्ठभूमिलाई सम्मान गर्दै शिक्षण प्रक्रियामा समेट्ने कार्य गर्छ। सामाजिक न्यायले स्रोत, अवसर र व्यवहारमा समान समानता सुनिश्चित गर्छ भने समावेशी शिक्षाले अपाङ्गता, लिङ्ग, जात वा आर्थिक अवस्थाका आधारमा कसैलाई पनि पछाडि नछोड्ने लक्ष्य राख्छ। यी तिनै अवधारणाको समन्वयबाट मात्र समतामूलक शिक्षा सम्भव हुन्छ। यसले न्यायपूर्ण र समावेशी समाज निर्माणमा योगदान पुर्याउँछ। शिक्षामा विविधता व्यवस्थापन, सामाजिक न्याय र समावेशी शिक्षा बीचको अन्तर्सम्बन्ध स्पष्ट गर्दै समतामूलक शिक्षाका प्रभावकारी रणनीतिहरू। शिक्षामा विविधता व्यवस्थापन, सामाजिक न्याय र समावेशी शिक्षाको अन्तर्सम्बन्ध। शिक्षा प्रणालीमा विद्यार्थीहरू जाति, लिङ्ग, भाषा, अपाङ्गता, भौगोलिक अवस्था, सामाजिक आर्थिक पृष्ठभूमि तथा सांस्कृतिक पहिचानका आधारमा विविध हुन्छन्। यी विविधतालाई पहिचान, सम्मान र व्यवस्थापन गर्ने प्रक्रियालाई विविधता व्यवस्थापन भनिन्छ। विविधता व्यवस्थापनको मूल लक्ष्य भनेको सबै विद्यार्थीलाई समान अवसर, पहुँच र सहभागिता सुनिश्चित गर्नु, जुन प्रत्यक्ष रूपमा सामाजिक न्यायको अवधारणासँग जोडिएको छ। सामाजिक न्यायले शिक्षा प्रणालीमा विद्यमान विभेद, असमान शक्ति सम्बन्ध र संरचनागत अवरोधलाई हटाउँदै पछाडि पारिएका समुदायलाई प्राथमिकता दिने नीतिगत प्रतिबद्धता जनाउँछ। यी दुई आधारमा आधारित शिक्षा प्रणाली नै समावेशी शिक्षा हो। यसले कुनै पनि विद्यार्थीलाई अपवादमा नपार्दै सामान्य शिक्षा प्रणालीभित्रै सबैको सिकाइ आवश्यकतालाई सम्बोधन गर्ने व्यवस्था गर्छ। यसरी विविधता व्यवस्थापन, भिन्नता पहिचान र व्यवस्थापन, सामाजिक न्याय, असमानता हटाउने नैतिक र नीतिगत आधार, समावेशी शिक्षा व्यावहारिक कार्यान्वयनको माध्यम भई यी तिनै चरणका परस्पर पूरक र आत्मनिर्भर छन्। यिनको समन्वय बिना समतामूलक शिक्षा सम्भव हुँदैन। समतामूलक शिक्षाका प्रभावकारी रणनीतिहरू उदाहरणसहित। पहिलो रणनीति, लक्षित नीति तथा कार्यक्रम कार्यान्वयन। समतामूलक शिक्षा सुनिश्चित गर्न सबैलाई एउटै प्रकारको सुविधा दिनु पर्याप्त हुँदैन। असमान अवस्थालाई समान बनाउने विशेष व्यवस्था आवश्यक हुन्छ। उदाहरण, दलित, अपाङ्गता भएका विद्यार्थी, सीमान्तकृत जाति समूह र दुर्गम क्षेत्रका विद्यार्थीलाई छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक, आवासीय विद्यालयको व्यवस्था। कर्णाली तथा हिमाली क्षेत्रमा अतिरिक्त शिक्षक कोटा र बहुभाषिक शिक्षाको व्यवस्था। त्यसै गरी दोस्रो रणनीति रहेको छ समावेशी पाठ्यक्रम तथा शिक्षण सिकाइ प्रक्रिया। समतामूलक शिक्षा प्राप्तिका लागि पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कन प्रणाली विद्यार्थी केन्द्रित, लचिलो र विविधता संवेदनशील हुनुपर्छ। उदाहरण, प्रारम्भिक कक्षाका मातृभाषामा आधारित बहुभाषिक शिक्षा, अपाङ्गता भएका बालबालिकाका लागि ब्रेल लिपि, साङ्केतिक भाषा, सहायक प्रविधिको प्रयोग, स्थानीय संस्कृति, इतिहास र जीवनशैली समेटिएको पाठ्य सामग्री विकास। यसले सबै विद्यार्थीलाई सिकाइ प्रक्रियामा अर्थपूर्ण सहभागिता गराउँछ। त्यसै गरी तेस्रो रणनीति रहेको छ शिक्षक क्षमता अभिवृद्धि र समावेशी विद्यालय संस्कृति विकास। शिक्षक नै समावेशी शिक्षाका मूल संवाहक, त्यसैले उनीहरूमा विविधता, संवेदनशीलता, समावेशी शिक्षण सिप र सकारात्मक दृष्टिकोण विकास गर्नु अत्यावश्यक हुन्छ। त्यसको उदाहरण, शिक्षक सेवा तालिममा समावेशी शिक्षा, लैङ्गिक समानता, बालमैत्री कक्षा व्यवस्थापन विषय समावेश, विद्यालयमा भेदभाव विरुद्ध आचार संहिता, सुरक्षित सिकाइ वातावरण निर्माण, अभिभावक तथा समुदायको सक्रिय सहभागिता। यसले विद्यालयलाई केवल शिक्षण स्थल नभई सामाजिक न्याय अभ्यास हुने संस्थाका रूपमा विकास गर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षामा विविधता व्यवस्थापन, सामाजिक न्याय र समावेशी शिक्षा एक अर्कासँग गहिरो रूपमा अन्तर सम्बन्धित अवधारणा हो। यी तिनैलाई नीतिगत, संरचनागत र व्यावहारिक रूपमा एकीकृत नगरेसम्म समतामूलक गुणस्तरीय दिगो शिक्षा प्रणाली निर्माण सम्भव हुँदैन। लक्षित नीति, समावेशी पाठ्यक्रम, सक्षम शिक्षा मार्फत मात्रै कुनै पनि बालबालिकालाई पछाडि नपरोस् भन्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता सार्थक बन्न सक्छ। अब म लामो उत्तर आउने प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, शिक्षालाई मानव विकासको आधारस्तम्भका रूपमा लिँदै यसको अर्थ, उद्देश्य र तहगत सक्षमताहरूको समग्र विश्लेषण गर्नुहोस्। औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाका स्वरूपहरू बीचको अन्तर्सम्बन्ध स्पष्ट गर्दै व्यक्तिको सर्वाङ्गीण विकासमा शिक्षाका स्वरूपले खेल्ने भूमिकाको समालोचनात्मक मूल्याङ्कन गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, शिक्षा बिना विकास अपुरो, विकास बिना मानव अधुरो। शिक्षा मानव विकासको आधार स्तम्भ हो। यसले व्यक्तिको ज्ञान, सिप र व्यवहारको विकास गर्दै समाजलाई गतिशील बनाउँछ।
शिक्षा केवल किताबी ज्ञानमा सीमित नभई जीवनोपयोगी सिप, नैतिकता र सृजनशीलताको विकाससँग जोडिएको प्रक्रिया हो। यसको मुख्य उद्देश्य सक्षम, सचेत र जिम्मेवार नागरिक तयार गर्नु। औपचारिक शिक्षाले संरचित ज्ञान प्रदान गर्छ भने अनौपचारिक शिक्षाले अनुभव र व्यवहारबाट सिकाइ सम्भव बनाउँछ। अरितिक शिक्षाले जीवनभर निरन्तर सिकाइको अवसर दिन्छ। यी सबै शिक्षाका स्वरूपहरू एक अर्कासँग अन्तर सम्बन्धित भई व्यक्तिको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। शिक्षालाई मानव विकासको आधार स्तम्भका रूपमा लिँदै यसले शिक्षाको अर्थ, उद्देश्य, तहगत सक्षमता विश्लेषण, तहगत सक्षमताहरूको समग्र विश्लेषण, शिक्षाको अर्थ र अवधारणागत आधार। शिक्षा मानव जीवनको निरन्तर उद्देश्यपूर्ण र सामाजिक प्रक्रिया हो। यसको माध्यमबाट व्यक्तिमा निहित क्षमताहरूको विकास, व्यावहारिक रूपान्तरण तथा सामाजिक अनुकूलन सम्भव हुन्छ। शिक्षा केवल ज्ञान हस्तान्तरणमा सीमित नरही ज्ञान, सिप, मूल्य, दृष्टिकोण र व्यवहारको समन्वित विकास गर्ने प्रक्रिया हो। आधुनिक दृष्टिकोणले शिक्षालाई मानव पुँजी निर्माण, सिप, मूल्य र दृष्टिकोण, व्यवहारको निर्माण। आधुनिक दृष्टिकोणले शिक्षालाई मानव पुँजी निर्माण, सामाजिक परिवर्तन र निरन्तर विकासको प्रमुख आधार स्तम्भका रूपमा स्वीकार गरेको छ। शिक्षाका उद्देश्यहरू। शिक्षाका उद्देश्यहरू बहुआयामिक छन्, जसलाई निम्न रूपमा वर्गीकरण गर्न सकिन्छ। व्यक्तिगत उद्देश्य, व्यक्तिको बौद्धिक, शारीरिक, मानसिक, नैतिक तथा भावनात्मक विकास। सामाजिक उद्देश्य, सामाजिक समायोजन, नागरिक चेतना, सामाजिक न्याय र सहिष्णुता प्रवर्धन। आर्थिक उद्देश्य, सिपयुक्त जनशक्ति उत्पादन, रोजगारी क्षमता अभिवृद्धि। राष्ट्रिय उद्देश्य, राष्ट्रिय एकता, सांस्कृतिक संरक्षण, सुशासन र विकास। वैश्विक उद्देश्य, विश्व नागरिकता, मानव अधिकार, दिगो विकासप्रति सचेतता। शिक्षाका तहगत सक्षमताहरू। शिक्षा विभिन्न तहहरूमा विभाजित भई मानव विकासलाई चरणबद्ध रूपमा सुदृढ पार्छ। आधारभूत तह, साक्षरता, सङ्ख्यात्मक सामाजिक सिप र आधारभूत जीवन सिप। माध्यमिक तह, विश्लेषणात्मक सोच, विषयगत दक्षता, नैतिक चेतना। उच्च शिक्षा, अनुसन्धान क्षमता, नवप्रवर्तन, नेतृत्व र व्यावसायिक दक्षता। जीवन पर्यन्त शिक्षा, निरन्तर सिकाइ, अनुकूलन क्षमता र आत्मविश्वास। यसरी शिक्षा मानव विकासको ज्ञानात्मक, सिपगत, मूल्यगत पक्षलाई सन्तुलित रूपमा अघि बढाउने आधार स्तम्भ हो। औपचारिक, अनौपचारिक र अरितिक शिक्षाका स्वरूप बीचको अन्तर्सम्बन्ध। औपचारिक शिक्षा। औपचारिक शिक्षा निश्चित पाठ्यक्रम, संस्थागत संरचना, निर्धारित अवधि, मूल्याङ्कन प्रणालीमा आधारित हुन्छ। विद्यालय, क्याम्पस र विश्वविद्यालयहरू यसको प्रमुख माध्यम। यसले प्रमाणपत्र, योग्यता, पेसागत पहिचान प्रदान गर्छ। अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा योजनाबद्ध भए पनि औपचारिक संस्थागत संरचना भन्दा बाहिर सञ्चालन हुन्छ। साक्षरता कार्यक्रम, सिपमूलक तालिम, समुदायमा आधारित शिक्षा यसको उदाहरण। यसले जीवनोपयोगी सिप, सामाजिक सशक्तिकरणमा जोड दिन्छ। अरितिक शिक्षा। अरितिक शिक्षा जीवन अनुभव, परिवार, समाज, संस्कार, सञ्चार माध्यम र सहकर्मीबाट स्वत प्राप्त हुने सिकाइ हो। यसले व्यक्तिको मूल्य, व्यवहार र दृष्टिकोण निर्माणमा गहिरो प्रभाव पार्छ। अन्तर सम्बन्ध। यी तिनै प्रकारका शिक्षा परस्पर पूरक छन्। औपचारिक शिक्षाले सैद्धान्तिक आधार दिन्छ भने अनौपचारिक शिक्षाले व्यावहारिक सिप सुदृढ गर्छ। अरितिक शिक्षाले सामाजिक र नैतिक मूल्य विकास गर्छ। कुनै एक स्वरूपको अभावले शिक्षा अपूर्ण हुन्छ। व्यक्तिको सर्वाङ्गीण विकासमा शिक्षाका स्वरूपहरूको समालोचनात्मक मूल्याङ्कन। व्यक्तिको सर्वाङ्गीण विकास भन्नाले शारीरिक, बौद्धिक, मानसिक, सामाजिक, नैतिक र भावनात्मक पक्षको सन्तुलित विकास हो। औपचारिक शिक्षा बौद्धिक विकास र पेसागत दक्षतामा प्रभावकारी भए पनि व्यावहारिक जीवन सिपमा कहिलेकाहीँ कमजोर देखिन्छ। अनौपचारिक शिक्षा सिप, आत्मनिर्भरता, समुदाय सशक्तिकरण प्रभावकारी भए पनि तापनि यसको मान्यता र प्रमाणीकरण सीमित छ। अरितिक शिक्षा मूल्य र संस्कार निर्माणमा अत्यन्त महत्त्वपूर्ण भए पनि यसमा नियन्त्रित गुणस्तर र सुनिश्चित गर्न कठिन हुन्छ। समालोचनात्मक दृष्टिकोणले हेर्दा वर्तमान आवश्यकता अनुसार तिनै शिक्षाको एकीकृत मोडल विकास नगरेसम्म मानव विकासका लक्ष्यहरू पूर्ण रूपमा हासिल गर्न सकिँदैन। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षा मानव विकासको मूल आधार स्तम्भ हो। यसले व्यक्तिलाई सक्षम, सचेत र उत्तरदायी नागरिक बनाउँछ। औपचारिक, अनौपचारिक, अरितिक शिक्षाका स्वरूपहरू परस्पर अन्तर सम्बन्धित र पूरक छन्। व्यक्तिको सर्वाङ्गीण विकासका लागि तिनै स्वरूपलाई सन्तुलित, समन्वित र गुणस्तरीय रूपमा कार्यान्वयन गर्नु आजको अनिवार्य आवश्यकता हो। नेपाल जस्तो विकासशील मुलुकमा शिक्षा प्रणालीलाई मानव विकास र राष्ट्रिय आवश्यकतासँग जोडेर अघि बढाउनु नै दिगो विकासको आधार हुनेछ। त्यसै गरी अब म दोस्रो लामो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षाका व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक, राजनीतिक तथा सांस्कृतिक कार्यहरूको चर्चा गर्दै विविधतायुक्त समाजमा शिक्षा कसरी सामाजिक न्यायको संवाहक बन्न सक्छ भन्ने विषयमा विवेचना गर्नुहोस्। यस सन्दर्भमा समावेशी शिक्षाको अवधारणा, समता र समानताको भिन्नता तथा समतामूलक शिक्षाका रणनीतिहरूको व्यावहारिक प्रयोगमाथि विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, समावेशी शिक्षा आजको आवश्यकता, सामाजिक न्यायको बलियो आधार। शिक्षा केवल ज्ञान आर्जनको प्रक्रिया मात्र नभई समग्र विकास, समाजको रूपान्तरण, राष्ट्र निर्माणको प्रमुख आधार हो। व्यक्तिगत रूपमा यसले चेतना, सिप र आत्मनिर्भरता विकास गर्छ भने सामाजिक रूपमा सहकारी, सहिष्णुता र न्यायिक भावना जगाउँछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा शिक्षाले शान्ति, विकास र सहअस्तित्वलाई मजबुत बनाउँछ। विविधतायुक्त समाजमा सबै वर्ग, जाति, लिङ्ग, भाषा र क्षमताका व्यक्तिलाई समान अवसर प्रदान गर्न शिक्षा सामाजिक न्यायको संवाहक बन्न आवश्यक हुन्छ। यस सन्दर्भमा समावेशी, समतामूलक र न्यायपूर्ण शिक्षाको अवधारणा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। शिक्षाका प्रमुख कार्यहरूको विवेचना। व्यक्तिगत कार्य, व्यक्तिको सर्वाङ्गीण विकास, शारीरिक, मानसिक, भावनात्मक, नैतिक। त्यसै गरी आत्मनिर्भरता, समालोचनात्मक सोच र निर्णय क्षमताको विकास। मानव अधिकार, कर्तव्य र उत्तरदायित्वप्रतिको चेतना, यसले व्यक्ति स्वयंलाई सामाजिक न्यायका पक्षमा उभिन सक्षम बनाउँछ। सामाजिक कार्य, सामाजिक एकता, सहअस्तित्व, सहिष्णुताको प्रवर्धन, जात, वर्ग, लिङ्ग र अपाङ्गतामा आधारित विभेद न्यूनीकरण, लोकतान्त्रिक मूल्य, समावेशिता, सामाजिक उत्तरदायित्वको विकास। शिक्षा सामाजिक संरचनामा सकारात्मक परिवर्तन ल्याउने माध्यम बन्छ। त्यसै गरी राष्ट्रिय कार्य, राष्ट्र निर्माण, राष्ट्रिय एकता, पहिचानको विकास, संविधान, कानुन र राष्ट्रिय मूल्यहरूको संरक्षण, सक्षम जनशक्ति उत्पादन र सुशासनमा सहयोग। शिक्षाले समावेशी राष्ट्र निर्माणको आधार तय गर्छ। अन्तर्राष्ट्रिय कार्य, विश्व नागरिकको भावना विकास, मानव अधिकार, शान्ति र अन्तर संस्कृति समझदारी, दिगो विकास लक्ष्य प्राप्तिमा योगदान। शिक्षा विश्वव्यापी सामाजिक न्यायको साझा आधार बन्छ। त्यसै गरी आर्थिक कार्य, विकास र रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र उद्यमशीलता अभिवृद्धि, आर्थिक असमानता घटाउने अवसरको समान पहुँच। समतामूलक शिक्षा बिना आर्थिक न्याय सम्भव हुँदैन। राजनीतिक कार्य, सचेत, जिम्मेवार र सहभागी नागरिक निर्माण, लोकतान्त्रिक अभ्यास र विधिको शासनप्रति विश्वास, नीति निर्माणमा समावेशी सहभागिता। शिक्षाले सशक्त लोकतन्त्रलाई मजबुत बनाउँछ। त्यसै गरी सांस्कृतिक कार्य, बहुसांस्कृतिक पहिचानको संरक्षण र सम्मान, स्थानीय ज्ञान, भाषा र परम्पराको प्रवर्धन, सांस्कृतिक वर्चस्वको सट्टा सांस्कृतिक समावेशिता। शिक्षा सांस्कृतिक न्यायको संवाहक बन्छ। विविधतायुक्त समाजमा शिक्षा र सामाजिक न्याय। विविध समाजमा सामाजिक न्याय भन्नाले सबै व्यक्तिलाई उनीहरूको आवश्यकता अनुसार अवसर, स्रोत र सम्मान प्रदान गर्नु। शिक्षा यसका लागि निम्न माध्यमबाट संवाहक बन्छ। सीमान्तकृत समूहको शिक्षामा पहुँच सुनिश्चित, विभेदकारी संरचनाको पहिचान र रूपान्तरण, समान अवसरभन्दा अगाडि बढेर समतामूलक हस्तक्षेप। समावेशी शिक्षाको अवधारणा। समावेशी शिक्षा भन्नाले लिङ्ग, जाति, अपाङ्गता, भाषा, भूगोल र सामाजिक अवस्थाका आधारमा सबैलाई, कसैलाई पनि बहिष्करण नगरी एउटै शैक्षिक प्रणालीभित्र गुणस्तरीय शिक्षा प्रदान गर्नु। विशेषताहरू: सबैका लागि शिक्षा, सिकाइका लागि आवश्यकताको सम्बोधन, भौतिक, पाठ्यक्रमीय र मनोवैज्ञानिक पहुँच। नेपालको संविधान, राष्ट्रिय शिक्षा नीति र समावेशी शिक्षा कार्यान्वयन निर्देशिकाले यसलाई संस्थागत गरेका छन्। समता र समानताको भिन्नता। आधार, अर्थ, समानता सबैलाई समान व्यवहार, दृष्टिकोण एकरूपता, समानतामा परिणाम असमान नतिजा सम्भावित। शिक्षाको सन्दर्भमा सबैलाई एउटै स्रोत समानता अन्तर्गत पर्छन् भने समता अन्तर्गत आवश्यकता अनुसार फरक सहयोग, न्यायोन्मुख, तुलनात्मक रूपमा समान नतिजा, कमजोरलाई बढी सहयोग। निष्कर्ष। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षा व्यक्तिगत सशक्तिकरणदेखि लिएर सामाजिक रूपान्तरण र राष्ट्रिय विकाससम्मको आधारशिला। विविधतायुक्त समाजमा समावेशी, समतामूलक र न्यायोन्मुख शिक्षा प्रणाली स्थापना गर्न सकेमा मात्र शिक्षा सामाजिक न्यायको सशक्त संवाहक बन्न सक्छ। त्यसका लागि नीति, संरचना र व्यवहार तिनै तहमा समताको सिद्धान्तलाई आत्मसात गर्नु अपरिहार्य छ। अब तेस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, आवश्यकतामा आधारित शिक्षा र अधिकारमा आधारित शिक्षाको अवधारणात्मक पृष्ठभूमि स्पष्ट गर्दै दुवै शिक्षाका विशेषताहरूको तुलनात्मक अध्ययन गर्नुहोस्। नेपाल जस्तो विकासोन्मुख देशको शैक्षिक सन्दर्भमा कुन दृष्टिकोण बढी प्रभावकारी देखिन्छ भन्ने विषयमा तर्कसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। उत्तर, शिक्षा दया होइन, अधिकार हो, सशक्त नागरिकको अधिकार आधार हो। शिक्षा मानव विकासको आधार स्तम्भ हो। शिक्षालाई कसरी बुझ्ने र कार्यान्वयन गर्ने भन्ने विषयमा विभिन्न दृष्टिकोण विकास भएका छन्। यसमध्ये आवश्यकतामा आधारित शिक्षा र अधिकारमा आधारित शिक्षा प्रमुख हुन्। आवश्यकतामा आधारित शिक्षा व्यक्तिको तत्काल आवश्यकता, स्रोत र परिस्थितिलाई केन्द्रमा राखेर शिक्षाको व्यवस्था गर्दछ भने अधिकारमा आधारित शिक्षालाई प्रत्येक नागरिकको मौलिक अधिकारको रूपमा स्वीकार गर्दै राज्यको दायित्वमा जोड दिन्छ। नेपाल जस्तो विकासोन्मुख देशमा गरिबी, असमानता र पहुँचको समस्या विद्यमान भएकाले यी दुवै दृष्टिकोणको सान्दर्भिकता छ। यो अवधारणाको तुलनात्मक अध्ययनले प्रभावकारी शिक्षा नीति निर्माणमा सहयोग पुर्याउँछ।
अवधारणागत प्रस्तुति। आवश्यकतामा आधारित शिक्षा। आवश्यकतामा आधारित शिक्षा व्यक्ति, समुदाय तथा समाजका तत्कालीन तथा दीर्घकालीन आवश्यकतालाई केन्द्रमा राखी शिक्षा प्रदान गर्ने दृष्टिकोण हो। यसको मूल धारणा अनुसार शिक्षा आर्थिक, सामाजिक, सांस्कृतिक र प्राविधिक आवश्यकतासँग प्रत्यक्ष सम्बन्धित हुनुपर्छ। यसले बजार, श्रम बजारको माग, स्थानीय स्रोत साधन, जीवन उपयोगी सिप र विकासका प्राथमिकतालाई शैक्षिक कार्यक्रमको आधार बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ अधिकारमा आधारित शिक्षा। अधिकारमा आधारित शिक्षा शिक्षालाई मानव अधिकारको रूपमा स्वीकार गर्ने अवधारणामा आधारित छ। यस दृष्टिकोणले शिक्षा सबै नागरिकको मौलिक अधिकार हो भन्ने मान्यता राख्दै पहुँच, समानता, समावेशिता, गुणस्तर र जवाबदेहिता सुनिश्चित गर्न जोड दिन्छ। नेपालको संविधान 2072, बाल अधिकार महासन्धि सम्बन्धी महासन्धि र शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू यस अवधारणाका आधार हुन्। त्यसै गरी आवश्यकतामा आधारित र अधिकारमा आधारित शिक्षाका विशेषताहरूको तुलनात्मक अध्ययन। आधार, दार्शनिक आधार। आवश्यकतामा आधारित शिक्षा उपयोगितावाद र विकास केन्द्रित हुन्छ। अधिकारमा आधारित शिक्षा मानव अधिकार र सामाजिक न्यायमा हुन्छ। केन्द्रबिन्दु। आवश्यकतामा आधारित शिक्षाको समाज बजारको आवश्यकता हुन्छ भने अधिकारमा आधारित शिक्षा विद्यार्थीको अधिकारसँग जोडिन्छ। त्यसै गरी उद्देश्य। आवश्यकतामा आधारित शिक्षाको उद्देश्य रोजगार योग्य जनशक्ति उत्पादन गर्नु भने अधिकारमा आधारित समान र अनिवार्य शिक्षा सुनिश्चित गर्नु। पाठ्यक्रम। आवश्यकतामा आधारित शिक्षाको पाठ्यक्रम लचिलो, सिपमूलक, स्थानीय आवश्यकतामा आधारित हुन्छ भने अधिकारमा आधारित शिक्षाको राष्ट्रिय मापदण्ड अनुसार समावेशी हुन्छ। पहुँच। आवश्यकतामा आधारित शिक्षाको पहुँच आवश्यकतामा भएका क्षेत्रमा प्राथमिकता हुन्छ भने अधिकारमा आधारितका लागि सबैका लागि सार्वभौमिक पहुँच हुन्छ। त्यसै गरी जोखिम। आवश्यकतामा आधारित शिक्षाको जोखिम अधिकार उपेक्षा हुन सक्ने हुन्छ भने अधिकारमा आधारित शिक्षाको जोखिम व्यावहारिक सिपमा कमजोरी हुन सक्ने हुन्छ। त्यसै गरी नेपालको सन्दर्भमा उपयुक्त दृष्टिकोणबारे तर्कसहित धारणा। नेपाल जस्तो विकासोन्मुख भौगोलिक, सामाजिक तथा आर्थिक विविधतायुक्त देशको सन्दर्भमा केवल एकल दृष्टिकोण पर्याप्त देखिँदैन। तथापि समग्र विश्लेषण गर्दा अधिकारमा आधारित शिक्षालाई आधार मानी आवश्यकतामा आधारित शिक्षालाई पूरक रूपमा अपनाउनु बढी प्रभावकारी देखिन्छ। तर्कहरू। संवैधानिक दायित्व। नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारका रूपमा सुनिश्चित गरेको हुँदा अधिकारमा आधारित शिक्षा राज्यको अनिवार्य दायित्व। त्यसै गरी समान र समावेशिता। दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएका वर्ग र दुर्गम क्षेत्रका नागरिकका लागि अधिकारमा आधारित दृष्टिकोण अपरिहार्य छ। व्यावहारिक सान्दर्भिकता। केवल अधिकार सुनिश्चित गरेर मात्र शिक्षा प्रभावकारी हुँदैन। बेरोजगार, विदेश वैदेशिक पलायन र सिप अभाव जस्ता समस्यालाई सम्बोधन गर्न आवश्यकतामा आधारित शिक्षा आवश्यक हुन्छ। शिक्षा प्रशासन र निरीक्षणको दृष्टिकोणले शिक्षा प्रशासनले नीति निर्माणमा अधिकारमा आधारित मापदण्ड अपनाई कार्यान्वयन तहमा स्थानीय आवश्यकता सम्बन्धी अनुसार कार्यक्रम अपनाउने र सुधार गर्न सक्छ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। आवश्यकतामा आधारित र अधिकारमा आधारित शिक्षा दुवैका आफ्ना विशेषता र सीमाहरू छन्। आवश्यकतामा आधारित शिक्षा लचिलो, व्यावहारिक भए पनि दीर्घकालीन रूपमा दिगो नहुन सक्छ। अधिकारमा आधारित शिक्षा समावेशी, समतामूलक, दिगो र विकासका लागि प्रभावकारी देखिन्छ। नेपाल जस्तो विकासोन्मुख देशमा तत्कालीन आवश्यकता सम्बोधनका लागि आवश्यकतामा आधारित शिक्षा उपयोगी भए तापनि दीर्घकालीन शैक्षिक सुधारका लागि अधिकारमा आधारित दृष्टिकोण बढी प्रभावकारी छ। त्यसैले नेपालले दुवै दृष्टिकोणको सन्तुलित प्रयोग गर्दै शिक्षालाई अधिकार रूपमा स्थापित गर्नुपर्ने देखिन्छ। अन्तमा शिक्षा सम्बन्धी नियमित भिडियो लिएर आउँदै गर्ने नै छु। तपाईँहरूले यस भिडियोलाई मन पर्यो भने र यी भिडियोहरू नियमित रुचाउन चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।